हाँमा हाँ मिलाउने, तिमीहरूलाई गोलमोटो कुरा गर्छन्, तिमीहरू ओके ओके भन्दै जान्छौ, कसरी हुन्छ? अनि पुरानै संविधान टेकेर भन्ने त गयो, अब पुरानो संविधान टेकेर पुरानो संसद पनि आउने भयो, पुरानो दल पनि आउने भयो, पुरानो कुहिएका नेता पनि आउने भयो, तिमीहरूलाई जेल ठोक्छ। अब तिमीहरूलाई हामीहरूलाई जेल ठोक्छ, यहाँ त मारी पनि दिन्छ हामीलाई त।
अब जस्तै
यस्ता कुहिएका यति यति लुटेका ब्रह्म लुट गर्ने नेताहरूलाई फेरि हामी जिताउने त त्यही संविधानमा हामी टेक्या हो त भनेर सोध्नु पर्छ। हामीले पनि सोध्नु पऱ्यो नि, मिडियाले पनि सोधिदिनु पऱ्यो। त्यहाँ त के भने ब्रेन वासिङ भइसक्यो। संविधान छ, यस्तो पिपलले बनाएको संविधान हो, पिपलले बनाएको संविधान थियो, तर त्यो पिपललाई फाइदा कति भयो? पिपललाई फाइदा भएन, उनलाई फाइदा भयो। नेतृत्व गर्नलाई उनी मोटाए, पिपल त दुब्लाए। तब पिपलले बनायो, पिपलले फ्याँके, सोधेको कुरा त। तब यसमा अन्तरिम सरकार, अन्तरिम संविधान हुनुपर्थ्यो, त्यो कोही बोलेको छैन। हेर्नुहोस् यहाँ, इमिडिएटली अन्तरिम एउटा मामुली सिम्पल संविधान बनाएर चाहिँ नि चुनाव यसको लागि गर्ने, त्यही संसदीय व्यवस्था, त्यही चुनावमा जाने रे, त्यही दलका मान्छेहरू आउँछन्, त्यही मान्छेहरू आउँछन्, त्यही दल आउँछन्, अनि के त खत्तम, अनि हामी खत्तम होइन।
भनेको डाक्टर साहब
अब त्यसमा हाम्रो चाहिँ म सुन्छु, हाम्रो कोही कोही चाहिँ अब सोकल युवा नेताहरू चाहिँ नि होइन, हामी दल बनाउँछौँ, दल बनाएर हामी चाहिँ यसरी जितेर आउँछौँ, दुई तिहाई हामी लिएर आउँछौँ, अनि हामी यही संविधानबाट हामी चाहिँ नि दुई तिहाईको मतबाट चाहिँ कार्यकारिता जान्छ पो भन्छन् भए चाहिँ नि। यो चुनावी सरकार, चुनावी सरकार, चुनावी सरकार भए कतै पनि भ्रष्टाचारको त कुनै कुरै उठ्दैन। यिनीहरूले हामी तत्काल समातेर जेल ठोक्छ, यिनीहरूले जेल ठोकेन भने त भोलि यिनीहरू उठिहाल्छ नि। त्यो चाहिँ त्यो यो अजिङ्गरलाई छोड्यो भने त खतम पारिहाल्छ नि। अब त्यो म भन्छु युवाहरूले एकदम होस गर्न पर्यो। त्यो मन्त्रीमण्डलबाट तिम्रो चाहिँ नि आन्दोलन खत्तम नहोस्, मुख्य कुरा। अब यो मन्त्रीमण्डलमा देखिसक्यो पुरानो सोच घुसिसक्यो, यो चाहिँ सोचले धेरै काम गर्छ। कोही व्यक्ति अब भनौँ ओली उठेर आए पनि प्रतिकार गरौँ न, त्यही अनि हामीले लुट्ने, फेरि लुट्ने।
ओली देउवाहरू नै आउने परिस्थिति सिर्जना भयो।
कार्यकारी कुनै नेता चाहन्छ, कुनै नेतामा हिम्मत छैन देशव्यापी चुनिने, त्यहाँ धेरै हाइज्याक हुने सम्भावना मैले देखिसकेँ।
र डाक्टर
त्यसैले बचाउनलाई तिमीहरूको समूह बाहिर सशक्त रूपमा पर्ख। एक वर्ष तिमीहरूले असाध्यै सशक्त बस्नुपर्छ। यति पनि यहाँ कोही भयो भने प्रतिकार गरिहाल, नत्र के को लागि आन्दोलन गरे? यत्रो रेभोल्युसन गरेर यत्रो उथलपुथल गर्यो, अब यसमा फिजल आउट हुने हो भने त्यही तिनीहरू नै आउने हो भने सरकारमा, अरू त्यही भ्रष्टाचार गर्ने हो भने के काम लाग्यो त? कामै लागेन नि। सो टुङ्गोमा पुर्याउने हो भने गर। अब कति घुमाउरो पारामा राष्ट्रपतिमा विज्ञप्ति निकाली संविधान टेकेर मैले गरेँ भन्थे। हेर्नुहोस् त, हामीले 46 सालमा चाहिँ नि पञ्चायत टेका होइन, 62मा 46को टेका होइन, फ्याँकेको हामीले। त्यो अहिले यहाँ यिनीहरूको काम, पहिलो काम के थियो भने सुशीला कार्कीको चाहिँ नि यो संविधान अब रद्द भयो, अन्तरिम संविधान तत्काल हामी छोटो संविधान बनाउँछौँ जसमा कि चाहिँ नि भ्रष्टाचार विरुद्धको कुरा र अहिले चाहिँ निर्वाचनमा माने देशव्यापी चुनिने व्यक्तिको हामी त्यो हिसाबमा जाने भनेर नयाँ अन्तरिम संविधानबाट अगाडि बढ्छौँ भनेर भन्दै हुन्थ्यो।
भनेको अन्तरिम संविधान लेखिनु पर्थ्यो भन्ने हो डाक्टर साहब तपाईँको?
एब्सोल्युटली अन्तरिम सरकार, संसद छैन, सरकार छैन।
सुरु गरौँ।
ल जाउँ, सुरु गरौँ।
दर्शक बिना नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। विकसित राजनीतिक घटनाक्रम जसरी दुई दिनको जेनजीहरूको आन्दोलनले राजनीतिमा एक किसिमको उथलपुथल ल्याइदियो, कसैले कल्पना पनि गरेका थिएनन्। सम्भवतः पुराना दलहरूलाई लागेको थियो कि यो देशको सत्ताको बागडोर सम्हाल्ने अबको 20-30 वर्षसम्म नियमित रूपमा हामी नै हौँ भन्ने लागेको थियो, तर एक किसिमको सडक आन्दोलन मार्फत सत्ता नै उलटफेर गरिदिए। बङ्गलादेश लगायतका मुलुकहरूको उदाहरण पनि छन्, त्यो नेपालमा पनि सम्भव हुँदैन, त्यो कल्पना पनि गर्न सकिँदैन भन्ने थियो एक किसिमले, त्यो सम्भव भयो। अब मुलुकको राजनीति कता जान्छ? जसरी अन्तरिम सरकार बनेको छ र अन्तरिम सरकारले निर्वाचनको मिति पनि घोषणा गरिसकेको अवस्था छ, भनेकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय पनि छ, एक किसिमले आशंका पनि व्यक्त गरिएको अवस्था छ। हामी यी लगायतका विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
Thank you, thank you.
मैले पृष्ठभूमिमा पनि भने घटनाबारे तपाईँ पनि जानकार हुनुहुन्छ। जस्तो सुरुवातीमा मैले निर्वाचनको मिति घोषणा भएको छ, अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने भनेको छ। डाक्टर साहब, होला त भनेकै समयमा निर्वाचन? सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गर्न सफल होला? एक किसिमको आशंका छ।
तपाईँको प्रश्नमा निर्वाचन त गर्ने हो, के को निर्वाचन, कसको निर्वाचन, त्यो पो महत्त्वपूर्ण छ।
यहाँ मान्छेको के भएको छ भनेदेखि यत्रो उथल पुथलको जुन रेभोल्युसन भयो, संसारमा कतै नभएको कहिले नसुनेको रेभोल्युसन भएको छ। 75 वर्षको सिस्टम चाहिँ नि 40 घन्टाभित्रमा खतम भयो। कल्पनै संसारले नगरेको कल्पना भएको छ। यो नेपालले यो अद्वितीय काम गरेको छ। ओके, अब कुरा चाहिँ सबैले चाहिँ मुखमा के छ भने चुनावी सरकार, चुनाव, उसको कामै खालि चुनाव दिने। यो आन्दोलनको महत्त्व के थियो? मैले निर्देश के थियो? भ्रष्टाचार विरुद्ध, भ्रष्टाचार रोक, किनभने मुलुक भ्रष्टाचार डुबिसक्यो, दलदलमा फसिसक्यो, यसलाई खतम गर हो। त्यस्तो गर्नुको लागि बनेको सरकारमा काँधमा आएको छ निर्वाचन पनि गराउने। यो निर्वाचन सरकार भन्नु हुँदैन, चुनावी सरकार भन्ने बित्तिकै त्यसको महत्त्व गइहाल्यो नि। आन्दोलनको यत्रो रेभोल्युसनको महत्त्वै गयो। नेक्स्ट क्वेसन आउँछ, रेभोल्युसनले के निर्देशन दियो? कार्यकारी भनेको छ। तर यो अहिले कुनै कसैको मुखमा, न सुशीला कार्कीको मुखमा, न कुनै मन्त्रीहरूको मुखमा, न कुनै चाहिँ दलहरू सबैको चाहिँ नि के छ चुनावी सरकार भनेर त्यही पुरानै संसदीय व्यवस्थाको चुनाव गराएर पुरानै सिस्टममा चलाकीसँग जान पो खोजे भए यहाँ त
भनेको डाक्टर साहब, जस्तो जेनजीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले चुन्न पाउनुपर्छ, अबको प्रधानमन्त्री हैन, देशको प्रधानमन्त्री हामीले पनि भोट हालेर चुन्छौँ, चुन्न पाउनुपर्छ। एउटा झापामा भोट हालेर 20,000 भोट ल्याएर, दलदुरामा 15,000 भोट ल्याएर चाहिँ हामी प्रधानमन्त्री मान्दैनौँ भनेर यत्रो सडक आन्दोलन गरे, 19 जना, झन्डै 71 जना भन्दा बढीको मृत्यु भइसकेको छ, अझै मृतकको सङ्ख्या यकिन हुन सकेका छैन। तर फेरि संसदीय नै निर्वाचन गर्नुपर्ने परिस्थितिमा हामी पुग्यौँ होइन त?
पुग्यो होइन। कसले पुर्यायो हामीलाई त्यहाँ? जेनजीको त प्रष्ट चाहिँ नि निर्देशन थियो कि कार्यकारीतिर चुनाव। तर अहिले हेर्नु सबैको मुखमा, चाहे त्यो अहिलेको अन्तरिम यो मन्त्रीमण्डलको नेताहरूको माने मन्त्रीहरूको मुखमा, अब पुरानो दलको त हुने नै भयो, यो सबैतिर कस्तो राम्रो षड्यन्त्रसित बाट चाहिँ नि उही पुरानै संसदीय व्यवस्था ड्याममै हामीले लाद्ने पो गयो त यहाँ त। कसैले पनि कसैले बोलेका छैन उच्चारण, न सुशीला कार्कीले न कसैले। के अरे भनेदेखि यो आउने सरकारले यो आउने संसदको चुनावबाट संसद जित्ने रे, त्यहाँ 2/3 मत जित्ने रे कसैले आएर, त्यहाँबाट त्यो 2/3 मत चाहिँ नि भएको संविधान पुरानो कुहिएको संविधानलाई चाहिँ नि संविधान टेकेर चाहिँ नि अनि हामी चाहिँ संसदबाट चाहिँ नि कार्यकारीतिर जाने पो भन्छन् भा। यो के कुरा गरे?
भनेको कार्यकारी प्रधानमन्त्रीको मुद्दा चाहिँ धकिलियो होइन त डाक्टर साहब,
खतमै पारिसक्यो नि। मैले हेर्दाखेरि तुइसक्यो।
अब सम्भावना छैन।
मैले हेर्दाखेरि हेर्नु अहिले म छक्कै परिरहेको छु। आज 7 दिन भयो, अस्ति गएको बिहिबार त कर्फ्यू थियो, 8 दिन भएको छ जम्मा। कति चलाकीसित राष्ट्रपतिदेखि लिएर अहिलेको मन्त्रीमण्डल बनेको जसले मन्त्रीमा गएका थिए मन्त्रीमण्डलमा ती सबैले यति राम्रो चलाकीसँग गरेका छन् कि न त कुनै भ्रष्टाचारको मुद्दा खोल्ने कुरा पनि छैन, खालि यो आन्दोलनको उसमा छानबिन गर्ने भन्छन् भए। मुद्दा त भ्रष्टाचारको नम्बर 1, नम्बर 2 कार्यकर्ता जाने नम्बर 2, हेर्नुहोस् त दुइटै। कुनै मन्त्रीले भनेको छैन कि भ्रष्टाचारको हामी तत्काल भोलि नै यो फाइल खोल्छौँ र चाहिँ नि हामी यो फास्ट ट्र्याकको कोर्ट गठन गरिसक्यौँ। सुशीला कार्की आज प्रधान न्यायाधीश हो नि त, फास्ट ट्र्याक गठन गरिसक्यौँ, यसले भोलिदेखि फाइल एक एक गरेर खोल्छ, सबै अख्तियार दुरुपयोग जे जे फाइल छ सबै मगाउँछौँ। अब सुरु भयो, हामी 3 महिनाभित्र चाहिँ नि भ्रष्टाचारीहरूलाई हामी जेलै ठोक्नु अवस्थामा जान्छ भने कसैले बोल्यो त अहिलेसम्म?
त्यो त कुरा छोड्नुहोस् न डाक्टर साहब, भ्रष्टाचारको कुरा त टाढाको कुरा छ। अस्तिको आन्दोलनमा जुन किसिमको राज्यले कमजोरी गर्यो त्यसका विरुद्धमा पनि सशक्त प्रतिवाद गर्छौँ, कारवाही गर्न सक्छौँ समेत भन्न सकेको छैन क्या सरकारले, अहिलेको कार्की नेतृत्वको सरकारले।
अब नथिङ, अहिले केही पनि। म त भन्छु कि कति सजिलोसित युवाहरू आज सिम्पल छन्, उनीहरू सबै षड्यन्त्र थाहा छैन, उनले जोस देखाए, उनमा त अहिले होस आउनु त कुरा आउँदैन। त यिनलाई कस्तो गरिदियो भने अहिले खप्पिस खप्पिस यो कुटिल राजनीति गर्नेहरूले बिस्तारै मन्त्रीमण्डलभित्र पनि त्यही खा। त्यो चाहिँ मैले के भन्ने भने यो मन्त्रीमण्डलमा कमसेकम 11 जना हो भने 3 जना जेनजीको एक्टिभ सदस्य त्यहाँ हुनुपर्छ होला। उनले सरकार चलाउन जान्दैन त उनलाई मिनिस्टर विदाउट पोर्टफोलियो, उनलाई कुनै पनि मन्त्रालय नदिकन मिनिस्टर मात्रै
सदस्य मात्रै होइन, मन्त्रीमण्डलको सदस्य।
सदस्य, मन्त्रीमण्डलमा सदस्य माने मन्त्री बनाउने। कारण के भने उनले त्यो मन्त्रीमण्डलभित्र चलखेल हुन थाल्यो भनेदेखि यिनले चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने।
हो,
मैले त्यति मात्रै, मैले एक त थपेँ, अहिले यो आन्दोलन सफल पार्ने हो मैले देखिसकेँ कि आन्दोलनलाई खत्तम पार्ने सबैतिर लगाइसक्यो। जेनजीले पनि बुझेका छैन यो कुरा।
उनले बनाएकै मन्त्रीहरूबाट पनि यो कुरा आएको छैन। कुनै मन्त्रीले पनि आज बोलेको छैन चाहिँ हामी आएको चुनावी सरकार होइन, चुनाव हाम्रो गर्ने दायित्व पर्यो, तर हाम्रो त भ्रष्टाचार विरुद्ध देशलाई बचाउने कुरा र चाहिँ हाम्रो चाहिँ कार्यकारी जानेमा त्यो कोही बोलेका छैन।
अब जस्तो डाक्टर साहब तपाईँले भने जस्तो संसदीय निर्वाचन नै हुने भए पछाडि आन्दोलनका उपलब्धिहरूलाई नै मेटाउने गरी पुराना दलहरू फेरि सलबलाउन थालिसके, टाउको उठाउन थालिसके।
त्यही नै
हेर्नुहोस् त, हिजो प्रचण्डले पार्टी कार्यालय पुगेर हेर्नुहोस् त के भन्नुभयो भने उहाँले चाहिँ हामी पार्टी कार्यालय फेरि भव्य रूपमा बनाउँछौँ भनेर देश बनाउने कुरा त कहाँ छ कहाँ छ, के भन्नुहुन्छ तपाईँ यसमा?
हेर्नुहोस्, हो हेर्नुहोस्, हो भनिसक्यो। हेर्नुहोस् कुरा के भनेदेखि त्यसमा हेर्नु आउँछु म वान पोइन्ट। नम्बर 1, अब अहिले आएर हेर्नुहोस् त कुनै पनि फ्रेन्च रेभोल्युसन भएको थियो नि, त्यो अपोजिसनले वर्षौँसम्म टाउको उठाउन सकेको थिएन। अस्तिको बिहिबारसम्म कर्फ्यू थियो, आजको बिहिबारसम्म चाहिँ 3-4 दिन भइसक्यो, टाउको उठाइकन आइसक्यो सबैजना। ऊ हिजो पूर्णबहादुर खड्का उहाँ पुगेको थियो नि कङ्ग्रेसको, अब यति होइन संविधान दिवस मनाउन गइसके मान्छेहरू। त्यो संविधान मेरो भनाइ संविधान टेकेर यो गरेकै होइन, यो त डक्ट्रिन अफ नेसेसिटीबाट कार्कीलाई बनाएको छ। त्यो सबैले कुरा छ भइदिए। अनि राष्ट्रपतिले पनि विज्ञप्ति दिनुभयो, हामी सबैको अथक प्रयासबाट चाहिँ यो बनेको, अब संसदीय व्यवस्था चुनाव हुन्छ पो भन्न थाले भयो।
उहाँहरूलाई गर्व छ कि संविधान बचाएकोमा?
यो भागिसके, यो भगुवा राष्ट्रपति भइसकेका व्यक्ति आज भन्छ कि हामीले बचायौँ पो भन्छ भा। भने कस्तो कतिसम्म भइसक्यो भने 7 दिनभित्र बाबा यत्रो यत्रो कहीँ संसार नभएको रेभोल्युसन चाहिँ नि खत्तम पार्न गइसके, दलले टाउको उठाइसके। त्यसै मैले भने यो मन्त्रीमण्डलमा 3टा जेनजीको एउटा चाहिँ नि कमसेकम चाहिँ नि आर्मीले समर्थन गरेको एउटा व्यक्ति जसले, किनभने युवालाई अहिले आर्मीले पुरा साथ दिएको छ, साथ आर्मीले छोडोस् युवाहरूले खत्म पार्छन्।
जस्तो डाक्टर साहब अब पुराना दलहरू यत्रो हुँदा समेत सत्ता च्युत हुँदा समेत होइन, सकिने स्थितिमा पुग्दा समेत फेरि अलिअलि देश बनाउने कुरा गर्नु टाढाको कुरा हो, झन् पार्टी कार्यालय बनाउँछौँ। अब भोलि केपी शर्मा ओली दसौँ हजार जनताको माझ सार्वजनिक हुने गरी शानका साथ हेर्नुहोस् त, 19 जनाको छातीमा ताकी ताकी गोली हानेको छन्, आदेश दिएको छन्, तिनै मान्छे फेरि भोलि संविधान दिवसको दिन छाती फुलाएर चाहिँ शानका साथ सडकमा आउने अरे।
हेर्नुहोस् त्यही हो अत्याचारी। त्यसैले यो हेर्नु कति ठुलो अन्याय र अत्याचारबाट मुलुकलाई निकास दिनलाई युवाहरूले गरे। आज युवाहरूको यत्रो चाहिने प्रयासलाई चाहिँ यिनीहरूले कम्प्लिटली चाहिँ नि माने खत्तम पार्न खोजे। हिजो प्रचण्डले पार्टी अफिस गए, पूर्ण खण्डका पार्टी अड्का उहाँ गए, एमालेको कुरा एउटाले पनि हामी क्षमा याचना छ, हामी दुःख प्रकट गर्छौँ, आँसु एक थोपा कसले चुहायो, बच्चा बच्चा मरेका छन्, गोली ठोकिया छ, कसैले 3टा दलकाहरू एकजनाले पनि यति आँसु थोपा चुहायो?
छैन छैन,
Not one. हामी नै
उल्टै धम्क्याइरहेछन् उहाँहरू त, धम्क्याइरहनु भएको छ क्या। महेश बस्नेतले भनिसक्नुभयो एक एक गरी आऊ एमालेसँग भनेर। हेर्नुहोस् त
हेर्नुहोस्। त्यसै मैले के भनेको थिएँ भने मिडियाबाटै प्लिज युवाहरू, तिमीहरू जुन शक्ति छ नि त्यो एकदम अब यति गऱ्यौँ अब सुतेर बस्यो भने खतम हुन्छ। तिमीहरूको त्यो सशस्त्र एउटा ग्रुप हुनुपर्छ जो चाहिँ नि इमिडिएट प्रतिकारमै उत्रिने उपाय छैन। यी दलहरू प्रतिकारमा उत्रिसके, अब त्यसमा चुप लाएर बस्नु किन तिमीले बनाएको सरकारले पनि तिमीलाई साथ दिएको जस्तो मलाई लागेन। मेरो विचारमा राष्ट्रपतिले साथ दिएको छैन, तिमीले बनाएको सरकार मन्त्रीमण्डलले पनि तिमीहरूलाई तिमीहरूको एजेन्डाले साथ दिएको छैन। र हाम्रो त एजेन्डाको कुरा छ, किन एजेन्डा यति महत्त्वपूर्ण थियो, मुख्यतः नेपाल डुबाउने यति वर्षमा भ्रष्टाचार नै थियो, त्यसमा सम्बोधनै भएको छैन, कुरा पनि उठाएको छैन। र दोस्रो कार्यकारी त्यो अनिवार्य छ। अब के भने त्यही संसदीय व्यवस्था, त्यही चुनावमा जाने रे, त्यही दलका मान्छेहरू आउँछन्, त्यही मान्छेहरू आउँछन्, त्यही दल आउँछन्, अनि के त खत्तम, अनि हामी खत्तम होइन। अब त्यसमा हाम्रो चाहिँ म सुन्छु हाम्रो कोही कोही चाहिँ अब सोकल युवा नेताहरू चाहिँ नि होइन हामी दल बनाउँछौँ, दल बनाएर हामी चाहिँ यसरी जितेर आउँछौँ, 2/3 हामी लिएर आउँछौँ, अनि हामी यही संविधानबाट हामी चाहिँ नि 2/3को मतबाट चाहिँ कार्यकारीतिर जान्छौँ पो भन्छन् भा।
जस्तो डाक्टर साहब तपाईँले भने जस्तो होइन, 2 दिनको जेनजी प्रदर्शनले होइन शान्तिपूर्णबाट सुरु भएको हिंसात्मक बन्यो होइन, उग्र रूप लियो र इतिहास रच्न सफल भयो र सत्ता पनि उलटफेर भयो। तर त्यो आन्दोलनलाई हाइज्याक गरेर र त्यो उपलब्धिलाई मेटाउने गरी फेरि पुरानै संसदीय व्यवस्थालाई निरन्तरता दिने काम भयो तपाईँले भनिरहँदा चाहिँ गर्नुपर्ने चाहिँ ठ्याक्कै के थियो भन्नुहोस् त?
8 दिनभित्र भएको छ यो। पहिलो कुरा जब उनले सुशीला कार्कीलाई मनोनित गरे, जेनजीले गरेको, उनलाई कुनै संविधानले बनाएको होइन, जेनजीको रेभोल्युसनबाट डक्ट्रिन अफ नेसेसिटी, नेपाल डुब्दैछ, राष्ट्रपति भागिसकेको अवस्था छ, त्यो बेला आर्मीले प्रोटेक्सन राखेको थियो भनेदेखि त्यो राष्ट्रपतिले कुनै संविधान टेकेर गरे होइन, राष्ट्रपति डक्ट्रिन अफ नेसेसिटीबाट गर्नै पर्ने हो।
यस्तो कुरामा संविधान मौन छ भने मतलब त्यस्तो अवस्थामा जो त्यो सरकारमा हुन्छ उसले आफ्नै चाहे अनुसारले अगाडि देश बचाउन गर्नुपर्छ भनिएको छ, त्यो आधारमा गरे हो। भनेपछि राष्ट्र संविधानमा के छ भने एउटा लिखितम हुन्छ, लिखितमा कतै पनि छैन कि यो राष्ट्रपतिले अहिले उसले मनोनीत गर्ने, किनभने प्रधानमन्त्री संविधान अनुसार चाहिँ संसदबाटै तोकिनुपर्छ। तर एउटा गोल्डन रुल रहेछ संविधानको, गोल्डन रुल भएमा त देश खत्तम हुन आँट्यो भनेदेखि लिखितम नभए पनि त्यस बेलाको जो राष्ट्र प्रमुख छ उसले चाहिँ नि आफ्नो होस बमोजिम, आफ्नो सोच बमोजिम देश बचाउनुको लागि अगाडि बढ्न सक्दो रहेछ। त्यो अवस्थामा पनि सो यो संसदमा संसद संविधान टेकेर होइन कि डक्ट्रिन अफ नेसेसिटीको रुलमा उसले गरेको छन्। अब यहाँ त के भइदियो भनेदेखि त्यो सुशीला कार्की बनाउनु हामीलाई एकदम ठिक लाग्यो भने उमेर पनि पुगेको छ, चिफ जस्टिस भएको मान्छे संसारले हेर्दाखेरि राम्रो कुरा भयो, सबै मुलुकहरूले इमिडिएटली अमेरिका, बेलायत, चाइना, इन्डिया सबैले ऊ पनि दिए, समर्थन पनि दिए, खुसी पनि भए। भन्दाखेरि यति छिटो रेभोल्युसनपछि कुनै यसरी सबै सरकारले मानेको कहिले पनि छैन, त्यो पनि अद्वितीय काम भएको छ। तर त्यसपछि त सुशीला कार्कीको त म जहाँ पनि सुन्छु चाहिँ नि यो चुनावी सरकार, चुनावी सरकार, चुनावी सरकार भयो, कतै पनि भ्रष्टाचारको त कुनै कुरै उठ्दैन। यिनीहरूले हामी तत्काल समातेर जेल ठोक्छ, यिनीहरूले जेल ठोकेन भने त भोलि यिनीहरू उठिहाल्छ नि। त्यो चाहिँ त्यो यो अजिङ्गरलाई छोड्यो भने त खतम पारिहाल्छ नि। अब त्यो म भन्छु युवाहरूले एकदम होस गर्न पर्यो, त्यो मन्त्रीमण्डलबाट तिम्रो चाहिँ नि आन्दोलन खत्तम नहोस्, मुख्य कुरा। अब यो मन्त्रीमण्डलमा देखिसक्यो पुरानो सोच घुसिसक्यो, यो चाहिँ सोचले धेरै काम गर्छ। कोही व्यक्ति अब भन्यो ओली उठेर आए पनि प्रतिकार गरौँला,
जस्तो अब प्रत्यक्ष कार्यकारीको मुद्दा त तपाईँले भनिसक्नुभयो समाप्त भइसक्यो होइन, त्यो सम्भावनै छैन कि त 5 वर्ष कुर्नु पर्यो, फेरि बहुमत आउने कि होइन त्यो पनि टुङ्गो छैन होइन।
सिद्धो, अब गर्दैन, खतम, आउँदैन, कोही गर्दैनन्। त हेर्नुहोस्
यसले त फेरि पुरानै नेताहरू फेरि आउने, ओली देउवाहरू नै आउने परिस्थिति सिर्जना भयो।
त्यही अनि हामीलाई लुट्ने, फेरि लुट्ने। कार्यकारी चाहिँ कुनै नेता चाहन्छ, कुनै नेतामा हिम्मत छैन देशव्यापी चुनिने।
र डाक्टर साहब, मैले भनेको तपाईँबाट जवाबको अपेक्षा गरेको भने गर्नुपर्ने चाहिँ के थियो?
म भन्दैछु तपाईँलाई, भन्दैछु के भनेदेखि कार्कीलाई ल्याए ठिक गरे, त्यसपछि अनुभवी व्यक्तिहरू ल्याएका छन् त्यो पनि ठिक छ, तर अनुभवी व्यक्तिहरूले पनि यो हामीलाई यो आदेश छ भने त बोल्नु त पऱ्यो, कहीँ कहीँ पनि छैन कि यो आदेशमा के थियो, भ्रष्टाचार निवारण र कार्यकारीको थियो भन्छन्। हामी चुनावी सरकार पो भन्न थाले भए नभए अब त्यसले म चाहिँ हाइज्याक हुन आँट्यो तिमीहरूको यो बाहिरबाट त गर्न खोजे खोजे दलहरूले त क्याबिनेट भित्रबाट पनि तिमीहरू त्यहाँ कोही छैन भनेदेखि तिम्रो यो हाइज्याक हुन्छ। तिमीले मनोनीत गरेर पठाएका व्यक्तिहरू नै पुरानै सोचबाट सञ्चालित हुन सक्छन्, भइ पनि राखेको जस्तो लाग्छ मलाई। त्यसैले तिमीहरूको 11 मन्त्रीमा कमसेकम 3टा विशुद्ध जेनजीको फर्स्ट ऱ्याङ्क होइन, सेकेन्ड यिनीहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ, थर्ड फोर्थ ऱ्याङ्कको 3जना व्यक्ति 90 हुँदैन अनिवार्य। त्यहाँ मन्त्री बन्न पर्दैन, मन्त्रीको पोर्टफोलियो लिन पर्दैन, मन्त्री नै हुनु पर्यो क्याबिनेटमा। र त्यसपछि because आर्मीको साथ असाध्यै चाहिएछ युवाहरूलाई, आर्मीले पनि देश डुब्न चाहँदैन। जेनजीको पनि आन्दोलन देशैको शुद्धिकरणको लागि थियो, आर्मी पनि त्यो देश डुबेको देख्न चाहँदैन। यी दुईटा मिलेर आन्दोलन सफल भएको हो, नत्र पार्टीहरूले मिलाए मात्रै भए त ए आन्दोलन खतम भइसक्थ्यो। आर्मीको समर्थन पनि भयो, कसलाई भयो? देश बचाउनुको लागि भयो। त्यसले आर्मीको पनि एउटा रिप्रेजेन्टेटिभ, आर्मीको मान्छे होइन, उनले पनि पत्याउनु छ मान्छे त्यहाँ होस् के। त्यसो भयो भने 11जनामा 4जना त हुन्छ जसले त्यो मन्त्रीमण्डलले यताउति गर्न पाउँदैन, चलखेल गर्न पाउँदैन। म देख्छु त्यहाँ विचार गर्नुहोस्, जो आउँछ नि पुरानै चाहिँ कर्मचारी तत्त्वबाट आउँछन् या पुरानैबाट आउँछन् भनेदेखि कसले के सोच लिएर आएको छ। जेनजीको लागि ओ हामी आउँछौँ तिमीलाई समर्थन गर, अब जो पनि त्यही भन्छ अहिले, तर भित्र घुसेपछि सियो भएर पसेर अजिङ्गर भएर निस्किन सक्छ छैन। त्यो मेरो भनाइ त्यो मन्त्रीमण्डलमा त्यहाँ धेरै हाइज्याक हुने सम्भावना मैले देखिसकेँ। त्यसैले बचाउनलाई तिमीहरूको समूह बाहिर सशक्त रूपमा पर्ख, एक वर्ष तिमीहरूले असाध्यै सशक्त बस्नुपर्छ। यति पनि यहाँ कोही भयो भने प्रतिकार गरिहाल, नत्र के को लागि आन्दोलन गरे, यत्रो रेभोल्युसन गरेर यत्रो उथलपुथल गर्यो, अब यसमा फिजल आउट हुने हो भने त्यही तिनीहरू नै आउने हो भने सरकारमा अरू त्यही भ्रष्टाचार गर्ने हो भने के काम लाग्यो त? कामै लागेन नि। सो टुङ्गोमा पुर्याउने हो भने गर, तर हाम्रो नेपालमा मैले पहिले भनेको छु जहिले पनि कम्प्रोमाइजमा टुङ्गो लागेको छ।
तर अब उहाँहरूले जति प्रयास गर्दा पनि उहाँहरूले भने जस्तो त नहुने भयो नि त। संविधानमा टेकेर नै के अरे प्रधानमन्त्रीले शपथ ग्रहण गरिसके पछाडि होइन,
हेर्नुहोस् संविधान हेर्नुहोस्, संविधान कसले बनाउँछ?
यो अन्तरिम सरकारले संविधान संशोधन गर्न पाउँछ र डाक्टर साहब?
सुन्नुहोस्, संविधान कसले बनाउँछ? जनताले। 46 सालमा जब हामी आन्दोलन गऱ्यौँ कि पञ्चायतको संविधानमा टेकेर गरे हो त? ओके, 62मा जब आन्दोलन गऱ्यौँ, 46 सालको संशोधन संविधान त सबभन्दा सर्वश्रेष्ठ बनाएको कि सबैको मुखमा त्यो थिएन। भट्टराईजी, निर्मल लामा, विश्वनाथ उपाध्याय जस्तो बनाएको सबैको मुखमा के थियो? यस्तो सर्वश्रेष्ठ संविधान संसारमै छैन बनाएको कि होइन? हामीले 62मा आन्दोलन गर्दाखेरि त्यो टेकेर गरे हो त? हामी त्यसलाई समर्थन गरेर गए हो त? सो रेभोल्युसन भनेको अघिल्लो संविधान टेकिँदैन, तर यहाँ कसरी घुमाउरो गरिदियो भनेदेखि सुशीला थापा बनेको जो विशुद्ध रूपमा हामीले हेर्दाखेरि डक्ट्रिन अफ नेसेसिटी राष्ट्रको लागि चाहिने अनिवार्य चाहिने भएको कुरा त्यो अवस्थामा त्यो गरेको छ। अब कति घुमाउरो पारामा राष्ट्रपतिमा विज्ञप्ति निकाली संविधान टेकेर मैले गरेँ भन्थे। हेर्नुहोस् त, हामीले 46 सालमा चाहिँ पञ्चायत त्यो टेक्या होइन, 62मा 46को टेक्या होइन, फ्याँकेको हामीले। त्यो अहिले यहाँ यिनीहरूको काम, पहिलो काम के थियो भने सुशीला कार्कीको चाहिँ नि यो संविधान अब रद्द भयो, अन्तरिम संविधान तत्काल हामी छोटो संविधान बनाउँछौँ जसमा कि चाहिँ नि भ्रष्टाचार विरुद्धको कुरा र अहिले चाहिँ निर्वाचनमा माने देशव्यापी चुनिने व्यक्तिको हामी त्यो हिसाबमा जाने भनेर नयाँ अन्तरिम संविधानबाट अगाडि बढ्छौँ भन्दै हुन्थ्यो।
भनेको अन्तरिम संविधान लेखिनु पर्थ्यो भन्ने हो डाक्टर साहब तपाईँको?
एब्सोल्युटली अन्तरिम सरकार, संसद छैन, सरकार छैन, हामी यो
पुराना दलहरूले त्यो स्वीकार गर्छन् त हिजो संविधान लेख्नेहरूले?
स्वीकार होइन, उनलाई स्वीकार गरेर आन्दोलन गरे हो, उनलाई उनको स्वीकृति दिएर यो गरे हो होइन, उनलाई फ्याल्न गरे हो कि होइन? हो, उनलाई फ्याँक्न गरेको हो। संसद फ्याँकियो, सरकार फ्याँकियो, किन फ्याँके त? उसले चाहिँ ल्याएर सिंहासनमा राखिदिए भइहाल्थ्यो नि, त्यो किन युवाले फ्याँके त भन्दाखेरि उनलाई सोधेर गरे हो यो। सो हामीले उनलाई सोध्नु पर्ने कारण के? मैले त्यही भने जब राष्ट्रपतिले दलहरूले सोध्न गयो भने के खान सोधे? यो त विशुद्ध रेभोल्युसन हो, फ्याँकियो पहिलेको त भन्दाखेरि हेर कति बिस्तारै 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 त्यही संसदीय व्यवस्था त्यही ऊ यही संविधानमा ल्याएर गए। जबकि अहिलेको आवश्यकता नम्बर 1 युवा इमिडिएटली मन्त्री तोक्ने, प्रधानमन्त्री तोक्ने, मन्त्री एउटा सानो बनाउने र फर्स्ट थिङ अन्तरिम संविधान बनाउनको लागि इमिडिएट कार्य सुरु गर्ने, भ्रष्टाचार विरुद्धको लागि फास्ट ट्र्याक तत्काल बनाउने र देशव्यापी चुनिने प्रधानमन्त्रीको लागि चाहिँ नि निर्वाचनको लागि आदेश दिने। अब अहिले म देख्छु इलेक्सन कमिसनले चाहिँ नि काम सुरु गर्यो रे त्यो चुनावको लागि। मेरो क्वेसन is for what? कुन चाहिँ चुनावको लागि?
भनेको यसको अर्थ छैन होइन त डाक्टर साहब?
छैन,
यो अबको हुने संसदीय निर्वाचनको फागुन 21 गते त्यो आवश्यक छैन आन्दोलनको मर्म अनुसार।
होइन, आवश्यक होइन। आन्दोलन मर्म अनुसार त्यो इलेक्सनमा जाने हो भनेदेखि त डेफिनेट कार्यकारीलाई पहिले गएर पहिले हामीले राज्य गर्ने व्यक्ति पहिले ल्याउँ, त्यसपछि संसद सानो संसदलाई चुनाव गरौँ अनि अगाडि बढौँ।
जस्तो कतिपय पुराना राजनीतिक दलले त के भन्छन् भने त्यो बेला जुन राष्ट्रपतिले विज्ञप्ति आयो होइन, त्यो बेला चाहिँ प्रतिगमनको खतरा थियो, सेनाले कु गर्ने अथवा राजालाई बुझाउने होइन, फेरि पुरानै तिर फर्किने 2047 सालको संविधानतिर फर्किने कुरा भइसके पछाडि यो परिस्थिति सिर्जना भए पनि भन्छन्, त्यो होला त डाक्टर साहब भने जस्तो?
न यो त यिनीहरूले यसलाई बदनामी गर्ने गएको त। यो जति भयो नि जुन तोडफोड पछि भयो, यो युवाहरूको यो रेभोल्युसनलाई बदनामी गर्न, यो जति पछि कुराहरू आयो नि वैचारिक कुराबाट, ओ राजालाई छर्काउने यो त्यो यिनलाई बदनामी गर्न आएको हो त्यो। त्यो सबै केही पनि थिएन। The fact is genuine revolution भयो, संसारले नदुखेको रेभोल्युसन भयो। यो रेभोल्युसन कुनै दललाई सोधेर गएर होइन, कुनै पार्टीलाई सोधेर गएर होइन, कुनै नेतालाई सोधेर गएर होइन। त्यसैले यो विशुद्ध पुरानो व्यवस्था कम्प्लिटली फ्याँकेर नयाँ युग परिवर्तनको लागि नेपाल अगाडि लग्ने त्यो थियो आन्दोलन। तर युवाहरूले अलिकति कमी कमजोर देखाउनु गएको हुनाले अहिले के भयो भनेदेखि बिस्तारै वरिपरिबाट चाहिँ घेरेर हाइज्याक भइसक्यो जस्तो मलाई लाग्छ।
जस्तो एउटा रहस्यमय कुरा डाक्टर साहब, सडक आन्दोलनमा 19 जनाको छातीमा कसैको टाउकोमा होइन विद्यार्थी पोसाकमा भएको हेर्नु त त्यो त अन्तर्राष्ट्रिय पहिलो घटना पनि होला सम्भवतः। जो किताब बोकेर जानुभएको छ विद्यार्थी भाइ बहिनीहरू होइन, पिठ्युमा झोला छ, उहाँहरूले भ्रष्टाचार विरुद्धको नारा लगाइरहनु भएको छ, स्वतन्त्रताको नारा लगाइरहनु भएको छ, तर उहाँहरूकै छातीमा ताकी ताकी गोली हानियो होइन।
हो,
फेरि तिनै व्यक्तिहरूलाई सुरक्षा निकायले शिवपुरीको जङ्गलमा लिएर आर्मी ब्यारेकमा लिएर सुरक्षित राखेको छ। अहिले बाहिर के आवाज उठाएको छ भने जेल हाल्नुपर्ने मान्छेलाई किन सुरक्षित राखियो, जेनजी पुस्ताकै केही नेताहरूले पनि भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
मैले त अस्ति भनिसकेँ, मैले यिनीहरूलाई त्यहाँबाट अब पठाइदिनु पर्थ्यो यहाँ, किनभनेदेखि जनताले उनीहरूले जनतालाई फेस गरौँ न। अब तपाईँ भन्दै हुन्छ उसले चाहिँ नि 10,000को मान्छे अगाडितिर आएर ऊ गाडी सार्वजनिक भनेको भने त्यो गर्दाखेरि के त्यो जनता यो युवाहरू टुल्लु हेरेर बस्ने हो त?
भोलि सार्वजनिक हुने अरे उहाँ।
त्यस्तो हत्यारा, त्यो हत्यारा जसले त्यस्तो नाजुक बाल बच्चाहरूलाई गोली ठोकेको छ, आखिर उसकै आदेश नभएको त लाइफ बुलेट त फायर भएकै छैन।
भनेको रमेश लेखकलाई र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल हाल्नुपर्छ भन्ने जेनजीको मागमा तपाईँको पनि समर्थन छ होइन त डाक्टर साहब?
एब्सोल्युटली के कुरा गरेर हुनैपर्छ नि। अब नहाल्ने त्यस्तो हत्या भएको छ बाबा, त्यति त्यस्तो नरहत्या मात्रै होइन, बाल हत्या भयो, नरसंहार मात्रै होइन, बाल संहार भएको छ। त्यो कसरी सुहाउँछ? हिजो त्यो लासै लासा हेर्नु त्यहाँ जलाउँदाखेरि कस्तो कस्तो देखिएको थियो, यो के मामुली कुरा हो? त्यसमा अहिले ओलीजी निस्किन्छु भन्दाखेरि यहाँ चाहिँ नि त्यसको लागि बल पुऱ्याउनु पो मान्छे गइरहेछ नि त। त्यो युवाहरूले चाहिँ हेर्नु, युवाहरूले जसले गरे नि के को लागि गरे त? अब म उनलाई पो सोध्छु त, जब तिमीले मन्त्रीमण्डल पनि उनको हातमा छोड्ने, तिमीहरू कोही पनि नजाने, उनले जथाभावी गर्न पाउने, राष्ट्रपतिले वक्तव्य दिँदाखेरि तिमीले त्यसको प्रतिकार पनि नगर्ने, हामा हा मिलाउने, तिमीहरूलाई गोलमोटो कुरा गर्छन्, तिमीहरू ओके ओके भन्दै जान्छौ, कसरी हुन्छ? अनि पुरानै संविधान टेकेर भन्ने त गयो, अब पुरानो संविधान टेक्यो भए पुरानो संसद पनि आउनु भयो, पुरानो दल पनि आउनु भयो, पुरानो कुहिएका नेता पनि आउनु भयो, तिमीहरूलाई जेल ठोक्छ। अब तिमीहरूलाई हामीहरूलाई जेल ठोक्छ, यिनीहरू त मारी पनि दिन्छ हामीलाई त।
अब जस्तो एक किसिमले डाक्टर साहब पुराना दलहरूमा एउटा वैचारिक बहस सुरु भएको छ होइन, पुराना जसले नेतृत्व गरिरहेछन्, जस्तो माओवादीमा प्रचण्ड, एमालेमा केपी ओली, त्यसरी काङ्ग्रेसमा शेरबहादुर देउवाले निरन्तर पार्टी चलाएर आउनु भएको थियो होइन, एक किसिमले राज एक छत्र उहाँहरूको, अरूको केही पनि नचल्ने क्या त्यहाँभित्र। यसरी त्यो चाहिँ अब एउटा बहस उठ्या छ, दोस्रो पुस्ताले सकेसम्म जेनजी पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने बहस उठिरहेछ, तर उहाँहरू मान्न तयार हुनुहुन्न। केपी ओलीले त अझ कार्यवाहक दिन समेत तयार नभएको कुरा पनि आइराखेका छन्। उहाँलाई तपाईँको सुझाव के छ डाक्टर साहब, ती पुराना दलका नेताहरूलाई के गर्दा चाहिँ अब उहाँहरूको भविष्य छ, उहाँहरू सकिने लाइनमा हुनुहुन्छ नि त होइन, केही राम्रा मान्छेहरू पनि छन् पुराना दलहरूमा, दुई चारजना खराब भए भन्दैमा सबैलाई खराब भन्न पनि मिलेन। जो नयाँ पुस्ताहरू हुनुहुन्छ त्यही पार्टीमा भविष्य देखेर लागेकाहरूलाई तपाईँको सुझाव चाहिँ के छ?
यी तीन नेता जुन भनिए नि, यी अत्याचारी नेता भइसकेका छन्, यी घोर भ्रष्टाचारी भइसकेका छन्, सारा यो त्यहाँका कार्यकर्ता देखिसकेका छन्। त त्यही पनि कार्यकर्ताहरू यस्तै लुते निस्किए त्यो पार्टीहरूमा चाहिँ नि केही बोल्न पनि नसक्ने। अस्ति मात्रै यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडि मात्रै एमालेको पोलिट ब्युरो चाहिँ सेन्ट्रल कमिटीबाट ओलीलाई निर्विकल्प बनाइदिए, टर्म पनि झिकिदिए, उमेर पनि झिकिदिए, तिमी नै हो हाम्रो सर्वे सर्वा मुलुकलाई तिमी, त्यति भनेको त 2 दिनमा त ओली गए।
आजीवन अध्यक्ष बनाइदिए नि उनलाई त।
होइन, त्यसपछि पनि एमालेका सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स ऱ्याङ्कका क्याडरहरू या नेताहरू आँखा खुल्दैन यिनीहरूको। त्यति बेला कि ओलीलाई अहिले त ओलीलाई त कोही मान्छे आँखा देख्न सक्दैन, तर त्यति बेला तिमीहरू चुप लाएर बस्छौ। अहिलेसम्म त एमाले बोलाइसक्नु पर्थ्यो आफ्नो चाहिँ मेन मेन ग्रुपलाई बोलाइकन चाहिँ नि अब ओलीलाई निष्कासन गयौँ भन्न सक्नु पर्थ्यो। देउवाको त्यो देखे, त्यो पैसाको त्यो पोका त्यहाँ देखेपछि त त्यो उनलाई हटाउँछन्।
हेर्नुहोस् त, त्यत्रो पैसा कहाँबाट आयो भन्ने मान्छेलाई अचम्म लागिरहेको छ क्या। फेरि विदेशमा पनि पैसा छ भनिरहेछन् मान्छेले, खोज्नुपर्छ भनेका छन्।
अब त्यो सबै त्यो देखेपछि पनि अगर जनता फेरि अहिले उही चुनावी सरकार, यो चाहिँ यो त्यही संविधान टेक्या हो, संविधानले नै गर्नु, यही पुरानोले गर्नुपर्छ, ती पुरानै नेता जितेर आउनुपर्छ भन्ने हो त। अहिले जनताले पनि त्यो मिडियाले पनि त्यो बुझाउनु पर्छ, पर्दैन? यस्ता कुहिएका यति लुटेका ब्रह्म लुट गर्ने नेताहरूलाई फेरि हामी जिताउने त, त्यही संविधानमा हामी टेक्या हो त भनेर सोध्नु पर्छ। हामीले पनि सोध्नु पऱ्यो नि, मिडियाले पनि सोधिदिनु पऱ्यो। त्यहाँ त के भने ब्रेन वासिङ भइसक्यो। संविधान छ, यस्तो पिपलले बनाएको संविधान हो, पिपलले बनाएको संविधान थियो, तर त्यो पिपललाई फाइदा कति भयो? पिपललाई फाइदा भएन, उनलाई फाइदा भयो। नेतृत्व गर्नलाई उनी मोटाए, पिपल त दुब्लाए। तब पिपलले बनायो, पिपलले फ्याँके, सोधेको कुरा त। तब यसमा अन्तरिम सरकार, अन्तरिम संविधान हुनुपर्थ्यो, त्यो कोही बोलेको छैन। हेर्नुहोस् यहाँ, इमिडिएटली अन्तरिम एउटा मामुली सिम्पल संविधान बनाएर चाहिँ नि चुनाव यस्तो लागि गर्ने,
भनेको डाक्टर साहब तपाईँले भनेको अहिले नै अन्तरिम संविधान लेखेर छोटो संविधान बनाएर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा चाहिँ अगाडि लैजानुपर्छ र त्यसपछि चुनावमा जानुपर्छ होइन त?
इमिडिएट भ्रष्टाचारको मुद्दा र प्रत्यक्ष चुनिएको कार्यकारी जानुपर्छ।
हो।
अनि मात्रै अनि त्यो चुनिएपछि त्यो अन्तरिम सरकारमा चुनिएपछि जब चुनिन्छन्, त्यो प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् म जान्दिनँ, त्यो चुनिएपछि अनिखेर संसदको उसले संसदको सानो चुनाव गराउँछ, त्यो आएपछि अनिखेरि संविधान बनोस् अनि देश जान्छ। तब यो संविधानबाट टेकेर जाने बित्तिकै त खत्तम, कार्यकारी आउँदा पनि आउँदैन, संविधान चेन्ज पनि हुँदैन।
कस्तो डाक्टर साहब, तपाईँले भनेअनुसार त जुन किसिमले वर्तमान राजनीति अगाडि बढिरहेछ होइन, घटनाक्रमहरू, यसले त फेरि केही पनि नहुने, हात लागेको सुन्ने भने जस्तो हुने देखियो नि त।
या देखियो, मैले त देखिसकेँ, तपाईँले देखे लाग्यो भने देखे जस्तो भनौँ। मैले हेर्नुहोस्, म 37 सालदेखि 17 सालदेखि मैले धेरै क्लोजली फलो गरेको कुरा हो। 36 साल, 46 साल, 62 सबै मैले क्लोजली फलो गरेको छु। यसपालि पनि देखेँ यस्तो रेभोल्युसन संसारमा नभएको रेभोल्युसन भएको छ, तर सातै दिनमा यो फिजल आउट हुने अवस्था आइसक्यो, हाइज्याक हुने अवस्था आइसक्यो। किनभनेदेखि युवाहरू ज्यादै कोरा थिए, उनले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकेका छैन, उनलाई कसरी घुमाउरो पाराबाट उनलाई बन्दी बनाइसके उनले बुझेका छैनन्। र म भन्छु, र उनले चाहिँ नि बुझेन कि अब भौतिक पनि प्रतिकारमा उत्रिन्छन्, वैचारिक पनि प्रतिकारमा मन्त्रीमण्डलभित्र आउँछ, त्यो दुइटै कुरा बुझेन।
र डाक्टर साहब, मैले तपाईँलाई अहिले पनि भर्खरै स्मरण गराएँ, यसमा छोटोमा जवाब दिनु होला तपाईँ जस्तो सकेसम्म। जस्तो केही भविष्य बोकेका नेताहरू पनि हुनुहुन्थ्यो, भावी प्रधानमन्त्रीका रूपमा युवा पुस्ताले हेरेका गगन थापा, विश्वप्रकाशहरू, माओवादीका पनि केही युवा नेताहरू होइन, उहाँहरूको भविष्य के हुन्छ अब छोटोमा भनिदिनुहोस् त।
यसो नि भविष्य उनीहरूले आफै कोर्नु भएको छ। आज गगन थापाले कतिजनाले पत्याउँछन्, विश्वप्रकाश कतिजना पत्याउँछन्, उनीहरूको रवैया यत्रो काण्ड गर्ने देउवा कङ्ग्रेसको सारा चाहिँ फिलोसफी प्रिन्सिपल त्यागेर कङ्ग्रेस या माओवादी कङ्ग्रेस या एमाले कङ्ग्रेस जसको नामाकरण भइसक्यो, त्यो चाहिँ ठुलो ठुलो हेर्ने गगन थापा विश्वप्रकाशलाई के भने हामीले भन्नुहोस् त मलाई। अनि तिनीहरू चाहिँ नि जनप्रिय लोकप्रिय होला नि त, नम्बर वान। एमालेमा त्यस्तो अवस्था हो, राम्रा हुनुपर्ने हो, हुनु पनि पर्थ्यो, त किन आफ्नै कुहिएका नेताले फ्याँक्न सकेनन्? त्यो कङ्ग्रेस पार्टीमा म देउवा फ्याँक्ने मेरो काम होइन नि, त्यो पार्टीको भित्रको काम थियो। त्यो महामन्त्री बाबा सबभन्दा भोट ल्याएको गगन थापा, नेक्स्टमा ल्याएको विश्वप्रकाश, शेखर कोइराला, यी सबै मिलेर देउवालाई ठाउँ ठाउँमा किन फ्याँक्न सकेनन्? त्यो पो त अब नतिजा के भयो? कङ्ग्रेस पार्टी कति कुहिएको रहेछ, नेताले कति भ्रष्ट भएको देखियो देखिन अहिले, त्यो जनताले देख्यो, संसारले देख्यो नि त। त्यो तिनीहरूले के हेरेर बसेका थिए त? त्यो तपाईँले नाम दिनुभयो जसको हो, मलाई पनि थाहा छ, म नाम दिन्न, म माओवादीमा मैले पत्याएको दुईजना नेताहरू छन् अहिले पनि, एमालेमा मैले पत्याएको दुईजना छन् अहिले पनि, त नाम दिउँ, तिन नेताले तिनलाई पनि खतम पार्छन्। जस्तो एमालेमा भीम रावलको नाम आउनु उसलाई खतम पार्यो, प्रचण्डको जनार्दन शर्माले चाहिँ खतम, माने भीम रावल त निकास निष्कासन गर्यो, ऊ एउटा उसले प्रतिकार उनी जो अवस्थामा छ।
पारिसक्यो, जनार्दन पनि निस्किने तयारीमा छन्।
र यति मात्रै होइन, रवि लामिछाने पार्टीमा मुकुल ढकालले उसले के गल्ती गर्यो, उसले सबै कुरा देशमा के हाम्रो बारेमा छ सोचेका छन् भनेर भन्दाखेरि उसले बुझाउँदाखेरि उसलाई निकालिदियो बा।
र डाक्टर साहब, अब हामी अन्तिम अन्तिममा जस्तो वैकल्पिक भनिएका राजनीतिक, तपाईँले राजसभाको पनि कुरा गर्नुभएको छ, मैले त्यो पनि जोड्नेछु। अहिले रोचक विषय त के छ भने वैकल्पिक भनिएका राजनीतिक शक्तिहरू एक ठाउँमा आएर मुलुकलाई समस्या समाधान निकास दिनुपर्नेमा एक किसिमले आश गरेका दुईटा लिडर्स, बालेन शाह सम्भवतः यो जेनजी पुस्ताको नेतृत्व नै उहाँले गर्नुभयो भन्ने पनि एक किसिमले आवाज उठिरहेछ होइन, जनस्थितिको साम्पाङ, यी दुईजना बीच अहिले एक किसिमको भिडन्त वारपारकै लडाइँ सिर्जना भएको छ। एकले अर्कोलाई कटाक्ष गर्ने, अर्कोले चाहिँ जवाब दिने, यो निरन्तर चलिरहेछ होइन। उहाँहरू मिलेर एक ठाउँमा आएर चाहिँ मुलुकको समस्या समाधान गर्नुपर्ने, युवा पुस्ताको माग अनुसार उहाँहरूले राजनीति गर्नुपर्नेमा उहाँहरू आफै लडिराख्नु भएको छ क्या पदको लडाइँ। हर्क साम्पाङ हेर्नु त, मलाई प्रधानमन्त्री दिनुहोस् भनेर आयो, त्यसपछि खाने मन्त्री चाहियो भनेर आएर के के भनेका छन्, लेखेको लेखै छन् बालेनका विरुद्ध, अनि बालेनले पनि जवाब दिएका छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, यसले के सन्देश दिँदैछ भन्नु त?
यो नेपालको नयाँ कुरा होइन नि त। तपाईँ सुन्नु केही फरक छैन त।
पुराना भन्दा के फरक भयो भन्नु त, पदका लागि तछाड मछाड गर्नु?
तपाईँ हेर्नुहोस् न, कङ्ग्रेस 7 सालपछि आयो, कङ्ग्रेसमा तुरन्त बिपी र एमपी कोइरालाको झगडा परेर फुट्यो। त्यसपछि जहाँ पनि हेर्नुहोस् न, कहाँ टिकेका छन् त? कहिले पनि हुँदा हुँदा पछि गएर हेर्नु भने सुन्नु नि, होइन यस्तो नि, उहाँले राष्ट्रको विचार गरेर त्यसको लागि एउटा सहमत बनाएर आफ्नो हिसाबले दल खोलेर अगाडि बढाए हुन्थ्यो।
अनि उहाँहरूका त पार्टी पनि छैनन् नि त भने उहाँहरू लडिराख्नुपर्ने आवश्यक थियो र?
तर हामी पनि नेपाली त्यस्तै ऊ छौँ, हामी पनि बुद्धि चलाउँदैनौँ। ऊ नै मिलेर पार्टी बनाऊ भन्छ, कहिले पनि चल्दैन। एउटै पार्टीमा दुईवटा सिंह भएर कहीँ काम दुईवटा बाघ दुईवटा भएर कहीँ काम लाग्छ। यो एउटाले कन्ट्रोल गर्छ बाबा पार्टीलाई। फेरि यिनीहरूले विचारमा आउन्, विचार मिलाएर आउन्, एउटै मञ्चबाट विचार प्रकट गरौँ, नेपाल यो चाहिन्छ, तर आफ्नो तौरबाट पार्टी खोलुन्, आफ्नो तौरबाट अगाडि बढुन्। त अहिले नै काटमार गर्ने काम थिएन, कुरा पनि थिएन। किन गरिराखेको काम? किनभने यो इगोको कुरा हो है, मै तँभन्दा मै ठुलो, यो हाम्रो चाहिँ एकदम नराम्रो, नराम्रो।
जस्तो उहाँहरूको जुन किसिमको तछाड मछाड छ, होडबाजी चलिराखेको छ होइन, यसले त उहाँहरूलाई नै समाप्त पार्ने, उहाँहरूको भविष्यमाथि नै उहाँहरूले आफ्नो खुट्टामा आफूले बन्चरो हान्ने काम गरिराख्नु भएको।
यसले के सुन्नु, यसले सङ्केत के दिन्छ भनेदेखि जनताले यिनमा पनि यतिसम्म चाहिँ नि धैर्य नभएका क्षमता नभएका मान्छेहरूलाई अनि कि उनीहरूले चाहिँ नि कसरी चाहिँ नि हामीले पत्याएर चाहिँ राज्य नै सुम्पिने। जब दुईवटा दल, दुईवटा व्यक्ति त मिल्न सकेन भनेदेखि राज्य सञ्चालन गर्दा कतिलाई मिलाउनुपर्छ, कति जनजातिलाई मिलाउनुपर्छ, कति विभिन्न ग्रुप मिलाउनुपर्छ। जहाँ हर्क साम्पाङ र बालन त झगडा यसरी गर्छ भनेदेखि भोलि यिनी दुईजना कोही न कोही प्रधानमन्त्री बन्यो भनेदेखि कार्यकारी बने के बने कसरी मुलुक अगाडि आउन सक्छ?
जस्तो डाक्टर साहब, तपाईँले अघि रासोपाको पनि कुरा उठाउनु भयो।
या
रासोपा पुराना दलहरूले केही पनि गर्न सकेनन्, यी तीन टाउकाहरूबाट सम्भव छैन।
सकेनन्।
सम्भवतः रवि लामिछाने टिभीमा हुँदा भन्थे होइन, टुँडी खोलमा उभाएर नाकको डाँडी भाँच्नुपर्छ भनेर चाहिँ सञ्चारकर्मलाई बिट मारेर राजनीतिमा प्रवेश गरेका र विकल्प दिन्छौँ, फोहोरी राजनीति सफा गर्छौँ भनेर आएको रवि लामिछाने र रासोपा अहिले चाहिँ रवि आफै जेलमा छन्। अझ अस्तिको आन्दोलनको फाइदा उठाएर जुन किसिमले आरोप उहाँहरू, मैले भनेको होइन यो, उहाँहरूलाई रासोपाका कार्यकर्तै नक्खु कारागारमा पुगेर तोडफोड गरेर आगजनी गरेर सभापतिलाई एउटा विजय उत्सव बनाएर जसरी बाहिर निकाले, यसले चाहिँ अहिले एउटा उखान छ पुरानो होइन, के अरे चोक्टा खान गएकी बुढी झोलमा परेर डुबी भन्ने एउटा उखान छ, ठ्याक्कै त्यही लागू भयो भन्छन् क्या रासोपामा चाहिँ।
निस्के।
तपाईँलाई के लाग्छ यसले जुन किसिमले रविलाई विजय उत्सव बनाए, जसरी जुन जुलुस निकालेर त्यहाँबाट निकाले एउटा अभियुक्तलाई होइन, उहाँलाई निर्दोष कि दोषी त्यो अदालतले भन्ला, तर उहाँ त अभियुक्त हो नि त, आन्दोलनको फाइदा उठाएर त्यहाँ त गयो नि त रासोपाका कार्यकर्ताहरू। यसले चाहिँ यो रासोपाको भविष्य जनसङ्कटमा पर्या हो, कस्तो असर पर्ला डाक्टर साहब?
रासोपाको त सङ्कट परिसक्यो। रासोपाको यही रविले जुन भनेका थिए नि, तिनीहरूले टुनी खेलमा उभ्याएर यसो गर्छु उसो गर्छु भनेका थिए नि, त्यसैको आधारमा त हामीले उनीहरूलाई भोट पनि दियौँ नि त, जितायौँ पनि त। आखिर केही नभएको पार्टीले 21 वटा सिट त ल्यायो नि, केही मन्त्री पनि बन्न गए। तर हामीले के भनेको थियो भने कुनै हालतमा मन्त्रीमण्डलमा नजानु, अपोजिसनमा बस्नु, जनताको कुरा मात्रै गर्नु है भनेको थियौँ। सर्लक्कै चाहिँ लोभ यति रहेछ कि नि गृहमन्त्री र प्रधानमन्त्रीले मलाई चाहियो, चारवटा अर्को मन्त्री चाहियो भनेर सुमना श्रेष्ठ को को सबै गए। अब म सुन्छु यति भएको छ कि नि सुमना श्रेष्ठ पनि पार्टी त्याग गरिन् रे होइन, त्यो सुन्छु, भर्खर सुने मैले हो रे। अब उता कतिसम्म भनेदेखि रवि लामिछाने कस्तो देखियो भनेदेखि उसको त पहिला लोभ त भयङ्कर देखियो। त्यसमै पार्टीमा कोही अर्को उठ्न आँट्यो भनेदेखि संस्थापक किन नहोस् उसलाई हटाइ, मुकुल ढकाल संस्थापक के सदस्य, संस्थापक सेक्रेटरी थियो, महासचिव, खतम गरिदिए, खतम गरिदिए भनेपछि त्यसको मतलब ओलीको प्रवृत्ति जुन एमालेमा छ, रासोपामा रविको त्यही त प्रवृत्ति देखियो नि, देउवाको प्रवृत्ति कङ्ग्रेसमा जे छ रासोपाको त्यही देखियो, माओवादीमा जे छ प्रचण्डको यसमा पनि त्यही देखियो।
उहाँको त चुकुलै लगाइदिए नि, चुकुलै बोल्नै बन्द गरिदिए, टेप टाँसेर जानुभयो उहाँ बैठकमै।
भनेदेखि
भनेको फोहोर सफा गर्छु भनेर आएका रवि आफै फोहोरी देखियो होइन।
आफै फोहोरीदेखि फोहोरदेखि मात्रै फोहोर भए नै, भए देखिए मात्रै भए नै, आखिर त यिनीहरू पनि फसे। रासोपाको अबको अगाडि चाहिँ भविष्य छैन, किन मैले उनलाई जुन भोट दिएको थिएँ नि म दिन्न नि, अब त मै पनि दिन्न नि, कि मैले त दिएको थिएँ नि, आफूमा दिइनँ अरूलाई पनि दिन लगाएको थिएँ, तर चाहिँ नि म त दिन्न अब भनेर त उनको भविष्य सिद्धियो। त्यसै गरेर अब यिनीहरू हामी झस्काए युवाहरूलाई, युवा नेताको लागि, नेताको लागि चाहिँ के झस्कायो भनेदेखि इन्डिपेन्डेन्ट स्वतन्त्र व्यक्तिलाई भोट दिनुपर्दो रहेछ, यिनीहरूले गर्न सक्छ भन्ने त्यो रासोपाले झस्काए,
अनि उहाँहरूको एउटा नारा थियो नि डाक्टर साहब, हामी त जस्तो अब 84 भन्दा त चुनाव त अगाडि नै आइसक्यो कि, तर 84मा रवि प्रधानमन्त्री हुन्, पहिलो दल बन्छ भनेर चाहिँ उहाँहरूले एक किसिमले दाबी गरिराख्नु भएको थियो, सकियो होइन?
त्यो सिद्धियो। अब त्यो सिद्धियो, अब त्यो त सिद्धियो, कम्प्लिटली सिद्धियो।
ओके डाक्टर साहब, हामी अर्को विषयवस्तुमा प्रवेश गरौँ। जसरी मैले अघि पनि तपाईँलाई सानो स्मरण गराएको थिएँ, जस्तो प्रतिगमनको कुरा अथवा राजसंस्था फर्किने कुरा होइन, अस्ति नै फर्किसक्थ्यो भन्नेहरू पनि धेरै छन्। अब फेरि अबको 6 महिनाको चुनाव नभएको परिस्थितिमा होइन, फेरि त्यो बेला चाहिँ फेरि राजालाई जिम्मा दिन सक्छन् है, त्यो भयो भने फेरि राजा फर्किन सक्छन् है भन्ने पनि एक किसिमले हल्ला भइराखेकै छ राजनीतिक वृत्तमा। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो देशमा राजसंस्था फेरि फर्किन्छ त, के छ सम्भावना?
यसो यो जहिले पनि जब यो दलहरूलाई, मेन एस्टाब्लिस दलहरूलाई जब जब समस्या पर्छ नि, उनले सोझै चाहिँ नि यसले राजा फर्काउनु लाग्यो, राजावादी भनेर त्यो भन्ने बित्तिकै उनी चोखिँदो रहेछन्। जस्तो कुनै पनि सरकारले आफूले गल्ती गर्नसम्म गर्छ, जनताको चाहिँ उसको समर्थन हट्छ, उसले के भन्छ, विदेशीले गरे भन्छन् के, सरकारले विदेशीलाई भन्छ। यी दलहरू चाहिँ नि अलिकति अप्ठ्यारो पऱ्यो भने राजावादीले गरे भन्छ। अब अस्तिको आन्दोलन पनि भन्दाखेरि राजावादी घुस्या छन् भनेर ओलीले भनिसकेका थिए, राजावादी। त्यो राजावादीको अहिले यो विशुद्ध आन्दोलनमा राजाको न त नाम ल्याएछन्, न त उनको उच्चारण भएको छ, न उनको त्यहाँ समर्थन के देखाएको छ।
तर केही मान्छेहरू त छन् नि त्यहाँ राजाको मुद्दा बोकेर गएका, वार्तामै पनि गए धेरै मान्छेहरू राजसंस्थाको मुद्दा बोकेर।
होइन, किन नहोला नि त, होइन नहोला नि त। सुन्नु, आज घर घरमा अस्तिको दिनसम्म पनि त यी कुहिएका नेता मतलब राजै बेस भने चाहिँ घर घरमा चर्चा थिएन र हाम्रै घरमै चर्चा थियो भनेदेखि कुन घरमा थिएन? सबमा मनमा त पनि विचार गर्नुहोस् न, एउटा हृदयेन्द्र आउँछ, राजाको नाति आउँछ, ऊ जान्छ जुम्लामा गएर कति राम्रो त भिडियो बनाएर ल्याएको छ, कतै पोलिटिक्स थिएन। ऊ आए बनायो गयो, नेपालको स्याउको खेतीको बारेमा बतायो र अमेरिकामा गएर त्यो प्रेस गरेर उसले टुरिज्म बढाउँछु भन्ने विचार गरेको छ, नेपालले कस्तो राम्रो छ देखाउनु खोज्यो। तर हृदयेन्द्र आएर एक शब्द केही पोलिटिक्स गरेन। ऊ आउने बित्तिकै ओलीजीले पार्लियामेन्टबाट खतरनाक यता अनुहार आँखा पनि लगाउनु होइन भनेर के गरेर त्यो बुद्धि नभएको मान्छे जस्तो
अनि उहाँहरू आत्तिनु त पहिल्यै भएको थियो नि होइन, डराउनु त पहिल्यैदेखि भएको थियो,
जहिले पनि डराउनु भएको। त्यसैले
त्यो आक्रमणीयता त्याग्न मात्रै नसक्या हो क्या उहाँहरूले।
जब उनलाई अप्ठ्यारो पर्छ त राजावादी भनेर भने सहिलो थियो कि। त्यसैले त्यो अहिलेको आन्दोलन भने युवा हुन्, तब सबै युवाको एउटा मन त होइन, कुनै युवाको कङ्ग्रेसी मन पनि होला।
तर डाक्टर साहब मौकाको फाइदा त उठाउन सक्छन् नि त भने क्या।
स्योर पर्छन्, स्योर सक्छन्, कसले सक्दैन? आज तपाईँलाई कुन चाहिँ सक्दैन?
आन्दोलनको उद्देश्य राजा फर्काउने थिएन तपाईँले भने जस्तो ठिक छ, तर मौकाको फाइदा त उठाउन सक्छन् नि त भने क्या।
होइन, भविष्यमा उठा अस्ति त्यत्रो आन्दोलन देख्न भने त रेभोल्युसनमा कति लुटियो, त्यो यिनी जेनजीले गरे हो त, भविष्य उसको फाइदा उठायो त।
हो हो।
अब त्यो हामीलाई थाहा छैन फाइदा उठाउँछ अहिले। अब त्यो त गयो राइट, त अहिले पनि फाइदा उठाउनु मान्छे हिँडेको छैन। म तपाईँलाई भर्खर भन्दैछु यत्रो मुद्दाको चाहिँ नि यो बिचरा युवाहरूको मन्त्रीमण्डल जो बनाएको छ तिनै विचार घुसिसक्यो भने फाइदा उठाउन थालिसक्यो नि मान्छेहरूले। यत्रो रेभोल्युसनबाट दिएको म्यान्डेट जुन दिएको छ यो
एकातिर राज संस्थाका पक्षधरहरू पनि सलबलाइरहेछन् होइन, अर्कोतिर पुराना दल नै सलबलाइरहेछन्, दुइटैतिरबाट हाइज्याक हुने परिस्थिति सिर्जना भइसक्यो
होइन राज संस्थाको तर्फबाट गर्नेले हाइज्याक गर्दैन अहिले, उनीहरूको मतलबै छैन। अहिले त्यो दलका नेताहरूले पो गर्छन् त। अहिले मर्का पऱ्यो त दलका नेताहरूलाई, राजा कहिले फ्याँकिसकेको छ। अहिले पो ओली भाग्नु पर्यो, देउवाले कुटाइ खानु पर्यो, प्रचण्ड लुक्नु पर्यो अहिले। तर अहिले नै सलबलाउन थालिसके, 8 दिनभित्रमा सलबलाउन थालिकन मात्रै होइन, टाउको उठाइकन हामी यस्तो गर्छौँ भन्न थालिसके, हुँ हुँ गर्न थालिसके भनेदेखि मौका फाइदा उठाएन त, उठाएन त उनीहरूले मौका फाइदा। त्यसले मौकाको फाइदा जसले पनि उठाउँछ। तर आज राजावादी भन्नेहरू चाहिँ यसको मौका फाइदा उनीहरू उठाउँदैन, किनभने उनको मुद्दै यो होइन। अहिले दलहरूले जे गर्छन् दलले गर्छन्। अहिले युवाहरूलाई डेन्जर छ राजावादीबाट होइन, युवाहरूलाई डर छ कि दलहरूबाट भौतिक बाहिरी तौरबाट, भौतिक तौरबाट र वैचारिक तौरबाट उनीहरू डर छ।
दलबाट। जस्तो डाक्टर साहब भनेको राजा आउने सम्भावना चाहिँ छैन होइन, तपाईँ चाहिँ देख्नु।
राजा होइन, राज इलेक्सनमा हामी चाहिँ नि माने देशव्यापी चुनिएको आधिकारिक चुन्न जाँदाखेरि राजा उठुन् या कोही उठ्यो भनेदेखि उनी जितेन भनेदेखि हामीले डेमोक्रेसी हो, हामी मान्नुपर्छ, त्यो त भिन्नै कुरा हो।
अब एउटा रोचक विषय अर्को के छ भने डाक्टर साहब, जस्तो कुनै बेला प्रचण्डका प्रिय पात्र, त्यसपछि ओलीका प्रिय पात्र होइन, सँगै मासी चाम्लोको भात खुवाएका घरमै लिएर दुर्गा प्रसाई भन्ने एक पात्र, उनले धेरै राम्रा कामहरू पनि गरे होइन, तर उनी स्थिर छैनन्, कहिले एमाले भए, कहिले काङ्ग्रेस भए, कहिले माओवादी पनि भए, त्यसपछि राजावादी भनेर ठुलो आन्दोलन गरे, तिनकुनेमा घटना भयो, त्यसपछि जेल बसे, फेरि बाहिर आए। अहिले फेरि उहाँले दल खोल्छु, अब दल खोलेर चाहिँ राजनीति गर्छु, तर राष्ट्रको मुद्दा चाहिँ मैले छोड्दिनँ भन्नुभएको छ। एक किसिमले म राष्ट्रवादी हुँ भन्नुहुन्छ। उहाँको चाहिँ सम्भावना के देख्नु भएको छ,
उहाँले दल खोलेर उसलाई सफलता हुँदै हुँदैन, हुँदै हुँदैन।
के हुन्छ अब दुर्गा प्रसाईको?
उनको काम, उनले राम्रो राम्रो काम गरेको छ नेपालमा, त्यो राम्रो काम त्यस्तै काम नै गर्दै गएपछि उनी लोकप्रिय हुँदै जान्थे। त उनको चाहिँ नि एम्बिसन चाहिँ नि पोलिटिक्सतिर रहेछ। अब उनले अब त्यसले एमालेसँग मिले, कहिले माओवादीसँग मिल्ने गए, के गए, तर ओभरअल चाहिँ नि उनले चाहिँ दल खोलेर उनले सफलता मिल्छ भने मलाई यति पनि लाग्दैन, सक्दैन। त्यो दल खोलेर काम लाग्दैन। दुर्गा प्रसाईलाई दल खोलेर काम लाग्दैन, बालन शाह लाग्ला, हर्क साम्पाङलाई लाग्ला, दुर्गा प्रसाईले चाहिँ नि दल खोलेर उनलाई फाइदा हुन्छ त मलाई पटक्कै लाग्दैन, सम्भव छैन।
त्यो सम्भावना छैन होइन।
उनी खोल्लान्, असफल हुन्छ।
जस्तो तपाईँले अघि पनि बिचबिचमा जोड्नु भएको थियो अन्तमा, जस्तो यो आन्दोलन जेनजी पुस्ताले नेपालमा स्वस्फूर्त रूपमा सडकमा आए जेनजीहरू, तर त्यसलाई चाहिँ यो विदेशी हस्तक्षेप हो, विदेशीको इसारामा हो, बालेन शाह नै होइन युरोपियन मुलुकहरूबाट परिचालित हुन्, यो त भारतको प्रभाव हो भन्छन् क्या मान्छेले, त्यो होला त डाक्टर साहब भने जस्तो?
नै यसमा त्यस्तो केही पनि होइन। यो युवाहरूको जुन त्यो ग्रुप समूह छ नि, यिनीहरूले पहिलेदेखि नै काम सुरु गरेका छन्। त्यसै युवालाई के पर्यो भनेदेखि देश मुलुक हाम्रो भन्छन्, तर हामी उमेर पुगेर त्यहाँ पुगुन्जेलसम्म त यिनीहरू त देश त खत्तम पो पार्ने भए। अब हामीले के गर्नु पर्यो भने त्यो इन्टरनेसनल जेनजीको मुद्दा चल्यो नि, इन्टरनेसनल जसले बङ्गलादेशमा गर्यो, इन्डोनेसियामा गर्दैछ, त्यो जेनजीको इन्टरनेसनल जुन विचार थियो नि त्यो चाहिँ नि विभिन्न मुलुकमा पुग्यो।
अब भन्नेहरूले त यतिसम्म पनि भन्न थाले कि अहिलेको सुशीला कार्की, जसलाई जेनजीहरूले नै प्रधानमन्त्रीका रूपमा अघि सारे, अन्तरिम सरकारको प्रधानमन्त्री, उहाँ नै भारतले तयार पारिदिया हो। यहाँ त चर्चा हुनुभन्दा अगाडि भारतले नै समाचार सम्प्रेषण गरिसकेका थियो, उहाँले इन्टरभ्यू दिइसक्नु भएको थियो पनि भन्छन् नि।
यसो तपाईँको चाहिँ आरोप जहाँ पनि लाउन सकिन्छ, तर एउटा कुरा बताउनुहोस्, उनी भारतमा जन्मे हो, भारतमा पढाए पनि हो, हो कि भारतमा पढाए हो, जन्मेर विराटमा हो क्यारे, यहाँ होइन छ नि, हामी कसको छैन, हामी चारधाम गर्न जाँदैनौँ, त्यो भारतसँग सम्बन्ध होइन।
उहाँको सम्बन्ध भारतसँग अलिक बढी छ अरे नि त।
हामी विश्वनाथजीको जाँदैनौँ, गङ्गाजी स्नान गर्न जाँदैनौँ। अब यो त यो भारतसँग हाम्रो नेपालको सम्बन्ध त हामी सबैको छ, त त्यो छ भन्दैमा भारतमा सञ्चालित त्यो चाहिँ भन्ने कुरै आज मिल्दैन।
जस्तो डाक्टर साहब, जस्तो एउटा आशंका के गरेको छ भने जुन किसिमको निकटता उहाँको भारतसँग छ, मोदीसँग छ होइन, त्यसले चाहिँ जुन किसिमको सन्धि सम्झौताहरू पनि हुन सक्छन् यो बिचमा अन्तरिम सरकारले गर्न सक्छ भन्ने पनि खतरा पनि त छ नि त भन्छन् क्या मान्छेले।
त्यो सबै यो सबै के भनेदेखि अहिले के छ भने यिनीहरू नै चाहिँ नि जेनजीको मुद्दालाई खत्तम पार्न गइसक्यो यिनीहरू नै, जो तपाईँ नाम दिनुभयो, तपाईँ यिनलाई फेरि खत्तम गर्ने अर्को छ। तपाईँ यो चाहिँ यो कथा छ नि, त्यो भ्याक्टरलाई समात्न, त्यो उसलाई समात्न मुसा जान्छ, मुसालाई समात्न अर्को जान्छ, उसलाई समात्न अर्को जान्छ, यो अहिले त्यो अवस्था छ
अब अन्तमा डाक्टर साहब, जस्तो भनेको समयमा यदि निर्वाचन भएन भने होइन, 21 गते तोकिएको छ, हुन त तपाईँले यो महत्त्व छैन, यसको अर्थ छैन होइन, यो जेनजीको माग अनुसारको, मर्म अनुसारको, आन्दोलनको भावना अनुसारको भएन भनिसक्नु भयो।
भएकै होइन।
अब निर्वाचन त गर्ने नै भए, तोकिसके पछाडि निर्वाचनको मिति घोषणा भइसकेको छ। अब यदि भएन भने भनेको समयमा फेरि मुलुक कतातिर जान्छ, के सम्भावना देख्नुहुन्छ तपाईँले? स्वतन्त्र विश्लेषण पनि गर्नुहुन्छ।
यसो पहिले कुरा त यिनीहरूले अहिले मैले देखिसकेँ, यो अहिलेको आउने इलेक्सन चाहिँ नि डेफिनेटली यी दलहरूको विचार पसिसक्यो, यिनको प्रभाव परिसक्यो, राष्ट्रपतिदेखि लिएर जेनजीले खडा गरेकै मन्त्रीमण्डलमा पनि त्यो पसिसकेछ। भनेदेखि संसदीयमै जान्छन्, संसदीयमा जाने बित्तिकै जुन मुद्दा लिएर जेनजी अगाडि बढेको छ, यत्रो चाहिँ नि अन्त रेभोल्युसन भयो, त्यो रेभोल्युसन अर्को 5 वर्षमा त्योभन्दा खतरनाक हिसाबले आएर चाहिँ नि यी सबैलाई यसपालि खालि माने भगाइयो, यो गर्यो त्यो गर्यो, भौतिक हो। नेक्स्ट टाइम फ्रेन्च रेभोल्युसन जस्तो भएर घाँटी नै काटिने गरिकन नेक्स्ट आउँछ, क्रान्ति भयङ्कर हुन्छ।
फेरि क्रान्ति हुन्छ भने त
मैले यही नै अन्तिम भनिरहेको थिएँ मैले।
फेरि अहिले प्रत्यक्ष कार्यकारीका लागि सडकमा आएका जेनजीहरू अथवा नेपाली जनताहरू अर्कोचोटि फेरि अझ कार्यकारीकै मुद्दा बोकेर आउनुपर्ने भयो।
त्यो बादमा उनीहरू अलि उमेर पनि पुगिसकेको हुन्छ, अलिकति बढ्या हुन्छ। तर मेरो भनाइ, मैले भनिरहेको थिएँ यस्तो गजबको रेभोल्युसन भएको थियो, संसारले नदेखेको रेभोल्युसन भएको थियो, यो नै टुङ्गोमा पुग्नु पर्थ्यो र त्यो टुङ्गोमा पुग्नु पर्थ्यो, जेनजीको 5-6 वटा मुद्दा नै जान पर्थ्यो। र त्यो चाहिँ नि सबै खत्तम भयो।
यसको सही सदुपयोग भएन होइन डाक्टर साहब?
अब यही पुरानै दलका विचार प्रवेश गरिसक्यो, उनकै चाहिँ प्रभाव परिसक्यो, राष्ट्रपतिदेखि लिएर तलसम्म मन्त्रीमण्डलभित्रै त्यो प्रवेश गरिसक्यो, जेनजी बिचराहरू हेरे हेरे हुने भइसके। त्यो अवस्थामा चाहिँ यसरी नै चल्ने हो, उनका चाहिँ युवाहरू चाहिँ त्यो मन्त्रीमा नराख्ने हो, नजाने हो भनेदेखि त मैले त देख्छु कि यो कस्तो उही संसद, पुरानै संसदीय व्यवस्था, पुरानै कुहिएका नेताहरू, तिनीहरू अबहरू अब झन् उ गरेर चाहिँ नि फेरि कसको हाम्रो विरोधमा थियो, चुनी चुनी हामीलाई चाहिँ गोली नै ठोक्ने बेर छैन यिनीहरू त।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.